नमस्ते, welcome back to my YouTube channel. It's me Purnima Magar, back with another vlog. अनि आजको भ्लग फेरि हाम्रो ट्राभल भ्लग नै रहेको छ। अनि ट्राभल भन्नाले not valley बाहिर पुरा वाइल्ड ट्राभल त्यस्तो होइन, नर्मल बुढाबुढी अब बल्ल बल्ल भेट भएको। सो हामी चाहिँ हिँडा हिँडै छौँ, सकेसम्म टाइम पाएसम्म। अब आज पनि मम्मीहरू फ्री नै हुनु भएर चाहिँ बाबु मम्मीलाई छोडेर अनि त्यसपछि हामी चाहिँ यस्तो टाइम निकालेर घुम्न जाऊँ भनेको र हिँडेको। तर हेर्नुहोस् यहाँ मौसमले मलाई यति धेरै, हामीलाई यति धेरै मौसमले च्यालेन्ज गरिरहेको छ। घरि पानी पर्छ, घरि के हुन्छ, बिहानदेखि घामको अनुहार देख्नु पाएन आजको दिन। अनि त्यसपछि त्यही भएर अब हामी चाहिँ डराई डराई गइरहेको छौँ। बुढानीलकण्ठमा चाहिँ पानी चुही नै सकेको थियो, हामीलाई थोरैले भेटाएन। हामी चाहिँ के होपमा हिँडेको छौँ भने बुढानीलकण्ठतिर मात्रै होला, के भन्छ अरे स्वयम्भूतिर पानी परेको छैन होला भन्ने होपमा चाहिँ हामी यहाँ अहिले कता यो वसुन्धरासम्म आइसकेको छौँ। त्यही होपमा अब होप, त्यो होप न के भन्छ अरे न के भन्छ त्यो होप गरेको कुरा चाहिँ होस्, त्यही होस् क्या, जे होप गरेको त्यही होस्, त्यो होप चाहिँ विसफल असफल नहोस्, त्यही होपले हामी हिँडिरहेछौँ। अनि सो आजको मेन हामी जानु आँटेको ठाउँ चाहिँ हाम्रो one and only Single Tree, जुन चाहिँ हाम्रो यही बौद्ध अरे स्वयम्भूको ठुलो भर्याङ भन्ने ठाउँमा सुनेको थिएँ। योभन्दा अगाडि चाहिँ विजय बाबु, अञ्जना, निनी, शोभाहरू पनि जानुभएको थियो। अनि त्यसपछि त्यति बेला चाहिँ म छुटेको थिएँ होइन, मलाई इन्भाइटै गराएको थिएन, छुट्या भन्दा नि भएन। This is for Vijay and Anjana, मलाई इन्भाइटै गराएको थिएन, क्रिसमसको टाइम गरेर जानुभएको थियो। सो मलाई चाहिँ एकदमै जानु मन लागेको थियो त्यहाँनिर, अनि म जानु पाएको थिइनँ। सो आज चाहिँ फाइनल्ली म मेरो बुढासँगै जान्छु भनेर बसिरहेको थिएँ। अनि अब तर बुढासँग भयो भने अब बच्चा छ, कसरी जाने होला त्यस्तो हुन्थ्यो। तर फाइनल्ली आज चाहिँ टाइम मिलेको छ, सो हामी चाहिँ जाँदैछौँ। अनि त्यहाँदेखि अब त्यही हो, सुरेन आले राइड, म पछाडि महारानी जसरी बसेर हिँडिरहेको छु साथीहरू। सो हामी चाहिँ जाँदैछौँ, सी you on there. र साँच्ची मैले अनि भन्न पनि बिर्सेछु, H2O भन्ने पनि एउटा रेस्टुरेन्ट खोलेको छ भन्ने सुनेको थिएँ होइन, त्यही स्वयम्भूकै वरिपरि कता छ अरे। अनि मेरो आजको मेन प्लान चाहिँ के छ भने पहिला सुरुमा जाने, म पिङसिङ केही पनि खेल्दिनँ, यस्तो उयसमा बेलामा पिङ खेल्दा त मेरो मुटु सुटु नै उठ्छ होला पिङ सँगसँगै। अनि त्यही भएर त्यो पिङ चाहिँ टक्क हेर्ने सर यसरी भ्लगहरू बनाउने, गयो गएको छ है भन्दाखेरि अँ गएको छ भन्ने टाइपको हुन्छ। अब हेरौँ के हुन्छ, न पिङ पनि खेल्न सक्छु, त्यहाँनिर चाहिँ ड्रेसहरू पनि दिन्छ अरे, अब let's see के हुन्छ। अनि त्यहाँदेखिको चाहिँ म H2O पनि जान खोजिरहेको थिएँ क्या। अनि अब भयो भने H2O जान्छु कि त सिङ्गल ट्री, दुइटामा एउटा चाहिँ जान्छु भनेको थिएँ। तर फाइनली आज चाहिँ हामी दुइटै ठाउँमा जाने, पर्फेक्ट जाने भनेर चाहिँ हिँडिरहेको छौँ। So yeah guys, see you there फेरि पनि।
अहिले हामी अब सामाकोशी आइपुग्न लाग्यौँ।
तपाईँको माइनी यहाँ छ। अनि बुढाले भनेको चुनावी मल छ, बाटो पनि खाली खाली छ। अनि अहिले चाहिँ हामी सामाकोशी आइपुग्न लाग्यौँ रे है। यो चाहिँ मेरो बुढाको तर्फबाट हो हजुरहरूलाई। यस्तै छ साथीहरू, पछाडि क्या दामी आएको यार रोड, बवाल बवाल। सो गाइज हामी चाहिँ यहाँदेखि स्वयम्भूदेखि चाहिँ हामी उकालो चढिसकेको छ। अनि हामी चाहिँ यहाँनिर लोकेसन हेर्दै गइरहेको छौँ। अब चाहिँ जम्मा 4 मिनट मात्रै बाँकी रहेको छ। मैले चाहिँ चस्मा खोल्दै हेर्नु न, यत्रो ठुलो नाकमा डामै बसाइदिएछ यो चस्माले त, कस्तो रिस उठ्यो। अनि टाइट पनि भइरहेको थियो नि त टोपीमा। अब हेर त फोटो खिच्दाखेरि कस्तो नराम्रो आउँछ होला, ल हेर सुम्ला। सो गाइज हामी चाहिँ उकालो लाग्यौँ, त्यही हो खुसीको खबर। यतातिर चाहिँ वेदर चाहिँ एकदम पर्फेक्ट रहेछ, त्यस्तो साह्रो घाम पनि नलागेको, त्यस्तो साह्रो पानी पनि पर्नु खोजेको रहेन रहेछ, अलिकति धुम्म चाहिँ भइरहेको रहेछ, तर अलिअलि घामहरू पनि लागिरहेको रहेछ। सो मैले होप गरेको कुरा चाहिँ फाइनली मलाई डिसपोइन्टमेन्ट गरेन मेरो होपले। सो सधैँ पनि हो, तर बुढानीलकण्ठमा चाहिँ पानी परिसक्यो अरे, यहाँ समाचार आइसक्यो।
उता त पानी पऱ्यो अरे।
उहाँको एकमात्र मित्रता हाम्रो सधैँभर, उहाँ एकमात्र बेस्ट फ्रेन्डले चाहिँ कल गरेर भन्छ उता चाहिँ पानी पऱ्यो भनेर। अनि यता चाहिँ हामी चाहिँ फर्किनै लागेको थियो क्या, लिटरल्ली फर्किनै लागेको थियो। हेर म इङ्ग्लिस हानिरहेको छु आमा, फर्किनै लागिसकेको थियो तर फर्केनौँ क्या हामीलाई, किनभने मेरो सिक्स सेन्सले चाहिँ के भनिरहेको थियो भने छैन होला स्वयम्भूतिर छैन होला, यता डाँडातिर चाहिँ राति भएको, ए मतलब अँध्यारो भएको, पानी पर्न आँटेको, उता छैन होला जस्तो लागिरहेको थियो क्या। सो त्यही भएर मैले चाहिँ आज के कुरा रियलाइज भने सधैँ पनि पोजिटिभ नै सोच्नुपर्छ है त साथीहरू। ल अब चाहिँ हामी कति मिनट छ अब?
2 मिनट। खै H2 ए अँ H2 cafe उ त्यो अरे गाइजहरू, पर्खिनु है म देखाउँछु। H2
पहिला आज हामी यहाँ काइट्स भन्ने रेस्टुरेन्ट थियो पहिला, ओपनिङ गर्न आएको थियो न्युमा।
ल कुन हो H2? ए अँ कहाँभित्र रहेछ नि त H2 चाहिँ यहाँ छ है साथी हो। अब हामी यहीँ चाहिँ पहिला सुरुमा ट्री हेर्न जाने, अनि त्यहाँदेखि आएर बल्ल H2Oमा पस्ने। यहाँदेखि मासतिर जानुपर्ने हुन्छ है, यहाँदेखिको यो सबैजना सायद उहाँहरू पनि सिङ्गल ट्री घुमेर आउनु भएको होला, उहाँहरू सबैजना सिङ्गल ट्री नै घुमेर आउनु भएको होला। सो फाइनली मेरो चाहिँ एउटा जुन आउनु मन लागेको नै थियो त्यो चाहिँ पुरा भएको छ। मेरो बुढालाई धेरै धेरै धन्यवाद। अनि त्यहाँदेखि म पनि एकदमै खुसी छु, मेरो बुढालाई पनि धेरै धेरै धन्यवाद। अनि धेरै धेरै धन्यवाद हाम्रो गडलाई पनि। बिग ट्री क्याफे। ओहो, कुर्ता लगाएर आउनुपर्ने रहेछ।
हिँड्दै जानुपर्छ नि भनेर
हो, हिँड्दै जानुपर्छ हो, ओर्लिम हो।
त। हजुर तल छ
ला पार्किङ त तलै छ अरे। यत्रो उकालो चढेर कसरी आउनुहुन्छ होला साथी हो? कति सानो रहेछ पार्किङ त। साथीहरू आउँदै हुनुहुन्छ।
पैसा अरे के, अनि अहिले दिएर अहिले फेरि माग्छ भनेर नदिए कि।
कस्तो ह्यान्डसम देखेको हौ तिमीलाई आज। तरुणहरूले आँखा लाउला है छोरा। बुढो ठिक्क भयो यो ज्याकेट।
ब्लूमा हो नि त पुरै ब्लू। कहाँ हिँडेको तिमी?
सिङ्गल ट्रीतिर हिँडेको। सिङ्गल ट्री आउन हात समातौँ न हौ। बल्ल बल्ल 2 वर्षमा भेट्नु पाउने छाप हात पनि नसमाती त के हिँड्नु होला।
के हात समात्नु बच्चा बच्ची गर्लफ्रेन्डहरू जस्तो। अब बच्चाको बाउ आमा भएछ।
गर्लफ्रेन्डै त हो नि हामी। के भयो त अनि बच्चाको आमा भए पनि हाम्रो मन चाहिँ होइन त। आहा के फुल हो यो?
सिधा गर न, सिधा गर न, सिधा गर।
के फुल हो बुढा यो?
यो चाहिँ सिधा गर न, अनि सट्ट बाउ कसरी जान्छ
के फुल हो बुढा यो? बुढा के फुल हो यो?
के फुल हो?
गोदावरी, गोदावरी फुल है। ए हो, ए हो, वा ओ यो कत्रो
यहाँ भर्याङ देखेन यहाँ माउन्ट एभरेस्ट।
आमा यो भर्याङ त के हो? सगरमाथा चढ्यो भन्दा पनि चर्को भयो। आमा यो भर्याङ हेरेर त ल साथी हो, यहाँ अझ फ्रेममा राम्रोसँग नदेखेको बुढा बिहान बिहान आएर 1 घन्टा तलमाथि गऱ्यो भने त 2-3 केजी बोसो पग्लिने रहेछ त। फुलमा त काँडा हुन्छ। अब हेर हामी यत्रो उकालो चढेर सिङ्गल ट्री हेर्न, अनि त्यो सिङ्गल ट्री कस्तो राम्रो होला र त। हामी यति धेरै बोल्नै सकिनँ हौ, कठिनाइ पार गरेर आएको होइन प्रभु।
हेर्नुहोस् भर्याङ कस्तो छ। आमा भर्याङ हेर नि, देखिहाल्छ नि कत्रो भर्याङ छ ल हेर, कत्रो भर्याङ चढा होइन।
खै देखाएको छ राम्रो नि। त्यही भन्दैछु त, राम्रो चिज हेर्नु पाउनु गाह्रो छ भनेको त।
भर्याङ हेर न, भर्याङ बाबा के हो यस्तो माउन्ट एभरेस्ट हो।
ल इन्ट्री खिचौँ। क्याफे। सो गाइस
ए मन्दिर पनि हेर्नु
मैले इन्डियन मान्छेहरू नदेखेको चाहिँ नेपालमा लगभग गाह्रै छ होइन। आहा पिङ पनि खेल्दैन बुढा। हो यसरी खेल्ने है गाइजहरू। अबे
ल जिताउँ भने टाइम।
अबे म त खेल्दिनँ। आमा बुढा हेर त यहाँ गुल्टिने कहाँ पुग्छ।
यहाँ दुईजना पनि हुँदो रहेछ नि त। ल यसमा त झन् केही बानी नै छैन त नि,
होइन यो धेरै अबे यो आधी मात्रै होला नि त, यति मात्रै होला नि त, योभन्दा धेरै स्पिड हुँदैन होला, योभन्दा स्पिड हुँदैन होला नि त।
बानी छैन त यो त नि। तिमी पिङ खेलेर यसरी गर्न सक्छौ?
तपाईँ नै सक्दैन होला।
गाली लाग्छ उता तल हेर्दा। लाग्छ नि पैसा।
ए, सिसामा होइन नि पैसा राख्ने।
पैसा तिरेर यहाँ जाउँ न त यहाँ।
अँ, यहाँ जाउँ न त। यस्तो छ, उ त्यो स्किन कलरमा।
इलेक्ट्रिक चाहिँ।
अँ।
कस्तो लाग्यो? एक्साइटेड?
Excited, excited. भन्नु है छोड्छु भनेर। धेरै माथि होइन है, प्लिज, धेरै माथि होइन ल।
बाई, यता हेर, आऊ यता।
एकदम रमाइलो। सुरुमा चाहिँ माथि लाँदा चाहिँ ओ my God, दसैँको पिङ खेला जस्तो हुत्त माथि पुऱ्याउँछ होला जस्तो लागेको थियो, बट त्यस्तो केही पनि नहुँदो रहेछ, त्यस्तो डर चाहिँ नलाग्ने रहेछ। ठिकै नाइस एक्सपिरियन्स। फोटोहरू पाइहालेँ, एक दुईवटा भइहाल्यो मलाई। फोटोले अब यसो इन्स्टातिर ट्याङ्ग लगाएर पोस्ट हानिन्छ नि त इन्स्टातिर यसो, अनि त्यो थम्बनेलमा पनि चाहियो होइन। के के हो बुढा, तपाईँ खुसी हुनुहुन्छ म खेलेर?
तिमीलाई नै खेल्न इच्छा लागेको थियो र अनि आएको।
तिमी खुसी छौ त?
म त खुसी छु, म त अलवेज तिमी खुसी, म पनि खुसी।
मेरो बुढालाई thank you so much. सो गाइज होइन, रेकर्डै भएको रहेछ क्या। म तपाईँहरूलाई फेरि इन्ट्रान्स सुरुदेखि देखाउँछु है। सो हामी चाहिँ यो चाहिँ oh my god, so beautiful entrance होइन। अनि यहाँ हेर्नुहोस् न, oh my god, what is this हो? आम्मामामामामा, यहाँ बस्नु न। अब आमा, यहाँ त सर्प निस्किँदैन, ए तपतेप चुइँदो रहेछ। यहाँ त कसरी बस्नु हौ आम्मा। सो गाइज, हामी चाहिँ यहाँ आइसकेका छौँ and this is another view. कहाँ बस्ने त, ठाउँै छैन। जाउँ जाउँ जाउँ।
यता हेर्नु न त।
त बबाल हौ, मलाई त क्या मन पर्यो हौ साथीहरू। त्यसै आउनु मन लागेको होइन नि मलाई, आम्मामा कम्ता आउनु मन थियो त मलाई। नेपालमा पनि छ है यस्तो ठाउँ चाहिँ। ल, I am impressed. पानी पर्छ होला नि त बुढा, यता त पानी पर्छ होला नि। सो तल हल्का कोजी टाइपमा बसौँ भने त उयो रहेछ है, तर केही छैन। Will wait, will eat.
यहीँ भ्यू हेर्दा बस्नु यहीँ ठिक छ नि। पहिला हामी
अँ।
टुर गराउँ न त। मेन्यु पनि खतरा रहेछ होइन ढुङ्गाको।
ढुङ्गा रे काठको।
काठको S2O cafe and pub. कस्तो लाग्यो त तिमीलाई क्याफे?
अक्खा मस्ट मस्ट भिजिट गर्नुपर्ने ठाउँ हो ल।
त्यहाँ बोलाउनु त बहिनीलाई। यहाँबाट भ्यू हेर्दै होइन, अझ लाइट बलेको चाहिँ खतरा देख्छ नि, रातिको लाइट बल्छ नि।
क्या बबाल लाग्यो होइन, मैले त मेरो यता दिनु न म भन्छु मा यस्तो बबाल, यस्तो कन्सेप्ट, यस्तो दामी कन्सेप्टहरू निकालेर जुन यो उनीहरूले बनाएको छ नि, ओ my God, मैले मेरो लाइफ टाइममै देखेको थिइनँ कि यस्तो खतरा, यस्तो दामी। मलाई यस्तो आउनु मन लागेको थियो यस्तो, तर भिडियोहरूमा देखाएको भन्दाखेरि पनि अझ बेटर बेटर रहेछ यो रियलमा चाहिँ। सो सबैजनालाई म यही भन्न चाहन्छु। अब खानाहरू चाहिँ यहाँको टेस्ट गरेको छैन, खानाहरूको पनि म रिभ्यू दिन्छु। अनि चाहिँ स्वयम्भूमा लोकेटेड छ, तपाईँहरू पनि आउनुहोस्, मस्ट भिजिटेड है त। ल सो गाइज, अब खानाको वेट गरौँ है त गाइजहरू। गाइज मेरो चाहिँ चक्लेट मिल्क सेक आइसकेको छ। मलाई यस्तो चक्लेटको क्रेभिङ्स भइरहेको थियो 2-3 दिनदेखि। So here it is.
वाक्क परेको त बुढीलाई हेरेर। के हो बुढा, राम्रो छु म? राम्रो छु बुढा म?
ठिकै हो, खासै राम्रो होइन।
कपाल सपाल होइन मजाले रोल गरेको बेलामा, अनि त्यहाँदेखिको मजाले फुल मेकअप गरेको बेलामा, अनि भित्र पनि मसिनो लेगिन्स लगाएर गर्दाखेरि चाहिँ पर्फेक्ट आउँदो रहेछ। यो एउटा लुगा एउटा कलर, अनि त्यो माथिको गाउन अर्को कलर त not good. I don't like this. मेरो त सबभन्दा नराम्रो यो कपाल, यस्तो रिस उठ्दैन यो कपाललाई। मान्छेको त कस्तो लरक्क पारेर छोडेर यो मुसाको पुच्छर जत्रो कपाल छ। सो यसो मनको व्यथा मात्रै सेयर गरेको, राखेँ ल।
Hot garlic. Happy?
Yes.
So happy.
कसरी खाने हो?
त्यो चाहिँ के अरे बुढी?
Sizzler.
Sizzler on the house. Garlic bar. Finally dessert पनि आयो। कस्तो छ लुकिङ?
ट्राई गर्छु, मेरो फर्स्ट टाइम हो ब्राउनी विथ आइसक्रिम।
तर खाइसक्यो हो त।
खाइसक्यो? कहिले खानुभयो?
कति खायो यस्तो ब्राउनी? ल, ब्राउनी ब्राउनहरू कति खायो कति खायो। ट्राई गरेर त ल फर्स्ट टाइम ब्राउनीसँग टक्क आइसक्रिम हालेर।
Oh!
सुमेश्वरी।
दामी, खानाहरू पनि बब्बाल, एक्सपेन्सिभ पनि त्यस्तो हामीले सोचेको जस्तो चाहिँ लागेन, अनि ठिकै थियो सबै थोक, पर्फेक्ट, मस्ट भिजिट एकचोटि। सो गाइज, हामी चाहिँ निस्किसकेको छौँ यहाँबाट होइन, अनि एकदमै रमाइलो भयो। We spend quality time together. अनि त्यसपछि यहाँको भाइब्सहरू पनि एकदम रोमान्टिक, एकदम दामी लाग्यो मलाई चाहिँ। सो यदि कपालहरू कोही हुनुहुन्छ, मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि स्योर आउनु होला, एकचोटि भिजिट गर्नु होला होइन। अनि म चाहिँ त्यही भन्न चाहन्छु, खानाहरू पनि not so expensive, त्यस्तो एक्सपेन्सिभ लागेन हौ मलाई, ठिकै छ, यतिको त हुनैपर्छ। अब एम्बियन्सहरू यताउति हेरेर चाहिँ ठिकै छ, अनि सर्भिसहरू पनि राम्रै छ। अनि सो अब चाहिँ म यहीँनिर भ्लग इन्ड गर्न चाहन्छु। लगभग अहिले 6:15 जति, 6:15 जति भइसकेको छ। अब हामी यहाँबाट टु घर जान्छौँ। मम्मीले चाहिँ अघि नै कल गरिसक्नु भएको थियो। अब रात पनि पर्छ, रात परिसकेपछि बाबुले मलाई नै खोज्छ नि त। सो हामी चाहिँ यहाँबाट जान्छौँ। त्यही भएर इन्डिङ गर्नु चाहिँ पाउँदैन भनेर कतिवटा भ्लगमा चाहिँ इन्डिङै गर्नु पाउँदैन क्या। सो आज चाहिँ हामी सम्झेर यहाँ इन्डिङ गर्दैछौँ। So thank you so much for watching guys, see you on next vlog. यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला, अनि कमेन्टहरू पनि छोडिदिनु होला। See you on next vlog, bye bye, see you.